झ्यालको सौन्दर्यशास्त्र। रङ्गीन टेलिभिजनको जीवन्त पर्दा बनेर बस्छ घरको झ्याल। रङ्गीन टेलिभिजनको जीवन्त पर्दा बनेर बस्छ घरको झ्याल। यसैले सुनाउँछ रसातलदेखि क्षितिजसम्मको कथा। रङ्गीन टेलिभिजनको जीवन्त पर्दा बनेर बस्छ घरको झ्याल। यसैले सुनाउँछ रसातलदेखि क्षितिजसम्मको कथा। यसले देखाउँछ घुर्यानका अर्ग्यानिक सागपातहरू। यसले देखाउँछ घुर्यानका अर्ग्यानिक सागपातहरू, फार्ममा विष ओकलिरहेका तरकारीहरू, जीर्ण झुपडी, आलिशान महल, छाप्रोको छानामा टाँगिएका थोत्रा कपडा, महलको छतमा नाचिरहेका रङ्गीन कपडा। झ्यालबाट देखिन्छ, झ्यालबाट देखिन्छ कौशीको घाम, झ्यालबाट देखिन्छ कौशीको घाम, घामको मसाजमा मस्त नवजात शिशु, चौर र गल्लीमा खेलिरहेका बालबालिका, लट्ठी टेक्दै सुस्त सुस्त हिँडिरहेका ज्येष्ठ नागरिकहरू। झ्यालबाट देखिन्छ कौशीको घाम, घामको मसाजमा मस्त नवजात शिशु, चौर र गल्लीमा खेलिरहेका बालबालिका, लट्ठी टेक्दै सुस्त सुस्त हिँडिरहेका ज्येष्ठ नागरिकहरू, अरूको काँधमा आरामले यात्रा गरिरहेको लास। झ्यालबाटै देखिन्छ, झ्यालबाटै देखिन्छ चर्को घाममा श्रम बगाइरहेका मजदुरहरू, श्रमिक पजाउने मालिक, श्रमिक मालिक बीचको भनाभन र झगडा। कहिले देखिन्छ, कहिले देखिन्छ स्वास्नी कुटिरहेको जड्या लोग्ने, कहिले देखिन्छ स्वास्नी कुटिरहेको जड्या लोग्ने, डाको छोडेर रोइरहेका बाल बच्चाहरू, हात हल्लाउँदै परदेश लागेको छोरो, बिदाईमा भक्कानो फुटेर रोएका परिवारजन। झ्यालबाटै देखिन्छ खम्बामा टाँसिएका दलका पर्चाहरू, झ्यालबाटै देखिन्छ खम्बामा टाँसिएका दलका पर्चाहरू, पर्चामा उङ्गिरहेका मार्क्स र माओ, बीपी र भुपु राजा। झ्यालबाटै देखिन्छ खम्बामा टाँसिएका दलका पर्चाहरू, पर्चामा उङ्गिरहेका मार्क्स र माओ, बीपी र भुपु राजा, अग्रगमनकारीहरूको सभा, प्रतिगमनकारीहरूको भाँडभैलो। रङ्गीन टेलिभिजनको जीवन्त पर्दा बनेर बस्छ घरको झ्याल। यसैले देखाउँछ रसातलदेखि क्षितिजसम्मको व्यथा। झ्यालबाट छिर्छ, झ्यालबाट छिर्छ एक अङ्गालो चिसो बतास, एक कोठा न्यानो घाम, एक ढिक्का रात, एक टुक्रा जुन। झ्यालबाट छिर्छ एक अङ्गालो चिसो बतास, एक कोठा न्यानो घाम, एक ढिक्का रात, एक टुक्रा जुन। झ्याल त उग्रिँदो रहेछ आँखा भएर, झ्याल त उग्रिँदो रहेछ आँखा भएर र हेर्दो रहेछ यो जीवन, यो सृष्टि। झ्याल त बस्दो रहेछ चित्रकारको क्यानभास बनेर र आकार दिँदो रहेछ विचारलाई, सौन्दर्यलाई, आकारविहीन आकारलाई। जब म झ्यालबाट हेर्छु, जब म झ्यालबाट हेर्छु, देख्छु विभिन्न खाडलका आकारहरू। जब म झ्यालबाट हेर्छु, देख्छु विभिन्न खाडलका आकारहरू, मान्छे मान्छे बीचको खाडल, आशाहरू बीचको खाडल। भर्खरै खै कुन पो आन्दोलनमा थुप्रै झ्यालहरू फोडिएका छन्, भर्खरै खै कुन पो आन्दोलनमा थुप्रै झ्यालहरू फोडिएका छन्, चर्किएका छन्। अचेल ती झ्यालहरू देखिन्छन् ठ्याक्कै यो देशको निधार जस्तै। अचेल ती झ्यालहरू देखिन्छन् ठ्याक्कै यो देशको निधार जस्तै। धन्यवाद।